ढ्यान tin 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 tin. आज मिति 2081 साल जेठ 25 गते शुक्रबारको दिन यो हाम्रो यो यात्रा चाहिँ यो कोहलपुरसम्मको रहेको छ। म टिकापुर अनि सुखड, धनगढी अनि महेन्द्रनगर सबै स्टाफहरू मिलेर एकदम घमाइलोको साथ रमाइलो गर्दै कोहलपुरको यात्रा अगाडि बढिरहेको छ। देख्न सक्नुहुन्छ यो हो कर्णाली नदीको माथि यो टिकापुर अनि यो राजापुरको बिचमा जोडिने यो सती पुल। हामी चाहिँ खास कोहलपुरमा फेयरवेल प्रोग्राममा हामी सहभागी हुन गइरहेका छौँ। हाम्रो रिजन 7 वर्ल्डलिङ्क कम्युनिकेसन रिजन 7 को हाम्रो आरएफओ सरको फेयरवेल प्रोग्राम रहेकोले हामी मनमा एकदम एक्साइटमेन्टका साथ अगाडि बढिरहेका छौँ। माथि आकाशमा घामले तातो छ त तल मनमा चिसो छ। फाइनल्ली यो बर्दियामा रहेको यो कोठियाघाट पुलमा हामी पुगिसकेका छौँ, जसको लम्बाइ 1 किलोमिटर 15 समथिङ 19 मिटरसम्म रहेको छ। हाम्रो यो ग्रुप अगाडि बढिरहेको छ। हाम्रो लागि अगाडि तारातालमा हाम्रो केही साथीहरू वेटिङमा हुनुहुन्छ। हामी तारातालमा केही समयसम्म पर्खिनेछौँ, त्यसपछि हाम्रो यो ग्रुप अगाडि बढ्नेछ। अब हामी ताराताल पुगिसकेका छौँ।
ल हामी चाहिँ फाइनल्ली भेट गरिसकेका छौँ। हामी कति भाइ? 5 भाइ, 6 भाइ भनौँ ल। अहिले दुई भाइलाई वेट गरिरहेको छौँ। हल्का हल्का चटपटे खालका।
हामी चाहिँ 4जना थियौँ भने ताराताल पुगिसकेपछि हामी 5जना भएका छौँ। तैपनि केही साथीहरूको लागि हामी वेट गरिरहेका छौँ। दुईजना साथी चाहिँ अत्तरियाबाट आउँदै हुनुहुन्थ्यो, जहाँ एकदम हल्का केही समय लाग्ने भएको कारण रुखको तल हामी छायामा बसिरहेका छौँ। चिसो हावाका साथ केही कुराकानी गर्दै हाँसो मजाक गर्दै हामी बसिरहेका छौँ। हाम्रा साथीहरू महेन्द्रनगरबाट अनि यो तारातालबाट, सुखडबाट, धनगढीबाट।
हजुरलाई कस्तो लागिरहेछ त आज? ए एकदम गजब गजब लागिरहेछ। मलाई चाहिँ एकदम गर्मी लागिरहेछ हेर्नु।
फाइनल्ली केही मिनटको पर्खाइपछि हाम्रो अत्तरियाको साथीहरू पनि पुगिसके अनि मेरो बाइक चाहिँ हाम्रो अत्तरिया सर रोशन सरले चलाउँदै हुनुहुन्छ। बाफ रे बाप, उहाँको स्पिड हेर्नुहोस्। स्पिडले त पुरै हावाले मेरो कपाल नै उडाउला जस्तो लागिरहेछ। बाफ रे, कति स्पिड हो। एकदम रमाइलोको साथ हाम्रो यात्रा अगाडि अझै बढिरहेको छ। हाम्रो अब बाँसगढी पुग्ने क्रममा छौँ हामी। बाँसगढी पुगिसकेपछि गन्डाको जुस खाने भन्ने प्लानमा छौँ हामी। त्यसैले एकदम हतारका साथ अगाडि बढिरहेका छौँ हाम्रो यात्रा। केही मिनटको यात्रापछि फाइनल्ली बाँसगढीमा पुगिसकेका छौँ। यहाँ होनहार एकदम जेन्टलम्यान, एकदम सिनियर हाम्रा सरहरू कुर्सीमा बसिसक्नु भएको छ, जुन गन्डाको जुसको वेटिङमा हुनुहुन्छ। यो गन्डाको जुस खानमा एकदम हतारका साथ बस्नुभएको छ।
हामी चाहिँ अब गन्नाको जुस खाइरहेको छौँ हामी। अब उहाँ राजा हुन्, राजा। हामी चाहिँ फाइनल्ली अब हामी गन्डाको जुस चाहिँ खान गइरहेको छौँ होइन। यो कुन ठाउँ हो? यो कुन ठाउँ हो? यो अमेरिकाको बाँसगढी। हामी यो गन्डाको जुस खाइरहेको छौँ, गन्डाको जुस।
ठेलामा चाहिँ उखु पेलिरहेको छन् हाम्रो सर, त्यहाँ मिक्सचर चलिरहेको छ। हामी चाहिँ त्यो जुस कतिखेर बन्ला अनि खान पाउला भन्ने पर्खाइमा छौँ। घाँटीमा पुरै प्यास लागिसक्यो। नयाँ एफसीसँग कुरा गरौँ।
उहाँ नयाँ एफसी, उहाँ नयाँ पुरानो एफसी, उहाँ नयाँ एफसी, एफसी।
यात्रा हाम्रो निरन्तर नै थियो। बिचमै फाइनेन्स कोअर्डिनेटरको रिजल्ट आइसकेपछि एकजनाको नाम निस्केको भन्ने थाहा पाइसकेपछि हामी पार्टी माग्नको लागि आतुर थियौँ। पार्टी चाहियो, पार्टी चाहियो भन्ने कुरा गरिरहेको छौँ। अब हामी चाहिँ अरूको के भयो त रिजल्ट सुन्दैछौँ हामी।
ल आज बोलिदिनु पर्यो। हजुरहरू कता जाँदै हुनुहुन्छ? कता जानु आज? कुन ठाउँ जानु? नै त्यो गएको कुरा छोड्नु, जहाँ जानुभयो? दाइ अरू छाड्नु, हात नछाड्नु।
जुस त हामीले अर्डर गरिसक्यौँ होइन, अहिलेसम्म बनेको छैन, तैपनि हामी पर्खाइमा छौँ होइन। जुसवाला दाइले चाहिँ जुस बन्दैछन् भन्नुहुन्छ। अब हामी हेरौँ कसरी बन्दैछ त। मेरो ओठमा मौरीले टोकेर त मेरो ओठ कति ठुलो भएको हो, खै हेरौँ अब जुसवाला दाइले चाहिँ कसरी बनाउँदै हुनुहुन्छ। ओहो, फ्राई गर्दै हुनुहुन्छ। अब मसला हाल्दै हुनुहुन्छ, मिठो हुन्छ। आज चाहिँ हामी बाघको दुध खान गइरहेको हौँ। हामी बाघ हो, बाघको दुध खान गइरहेको हौँ।
म बडको एक्सपिरियन्स बाघ।
एक्सपिरियन्स बाघ। हाम्रो चाहिँ यो 48 होइन के 88 48 8848। अब हामी टेस्ट गरौँ ल।
अनि स्पोन्सर को हो? New FC, specially Yogendra Thakuri Raja.
new FC ल है त, ल
ठकुरी राजाको फोटो देखाऊ। ठकुरी राजा, महेन्द्रनगरको राजा।
मेरो फोटो लाग्दै चाँडै आर्यको मेमा आओस्।
यो जुस होइन फ्राई गरेर बनाएको थियो, जे होस् नुन मसला राम्रोसँग हालेको छ होइन, मिठो छ। उहाँ खुसी हुनुहुन्छ, हाँस्दै हुनुहुन्छ। अब यहाँको बासिन्दाको भनाइअनुसार हामी पुग्ने ठाउँमा हामी आधा घन्टापछि पुग्छौँ। हामी जान खोजेको चाहिँ त्यहाँ अमेरिका हो होइन। अहिले चाहिँ हामी अमेरिकाको नजिकै यो बाँसगढीमा पुगेका छौँ। फाइनल्ली हामी सबै फाइनेन्स ग्रुपको सबैजनाको भेट भइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ सबैजना एकअर्कासँग परिचित इन्ट्रोडक्सन गर्दै हुनुहुन्छ। यहाँ हाम्रो सुखड, अतरिया, जुम्लादेखि लिएर यहाँ सबैजना यहाँ सहभागी भइसक्नु भएको छ। यहाँ चिया पानी खाँदै हुनुहुन्छ उहाँले। यो कुन ठाउँ हो? यो कुन ठाउँ हो? यो अमेरिकाको कोलपुरमा हामी पुगिसकेका छौँ। हाम्रो अब विशेष प्रोग्राम पछि भनौँ ल, अहिले चाहिँ नामाकरण भएको छैन। यहाँ चाहिँ हाम्रो सरहरू पूर्वदेखि पश्चिमसम्मका हाम्रा होनहार एकदम ट्यालेन्टेड, इनर्जेटिक सबैजना यहाँ एक अर्का साथ आफ्नो कुराहरू सेयर गर्दै हुनुहुन्छ, किनकि धेरै दिनपछि भेट भएको छ नि त। म चाहिँ के गर्ने यो समयमा, अनि यो सबैको यो रमाइलो अनि यो भिडियोलाई मेरो यो क्यामेरामा कैद गर्दै वरिपरि घुम्दै एक आफैमा मुस्कुराउँदै वरिपरि घुमिरहेको छु म, किनकि मसँग बोल्ने कोही छैनन्, सबैजना एकअर्कासँग बिजी छन्। अब हामी बोल्नेसँगै सुन्ने पनि छौँ, हामीले सुनिसकेका छौँ हाम्रो आरएफओ सरको चाहिँ आफ्नो लाइफको सम्बन्धित धेरै मिठो अनि रमाइलो पलको क्षणका कुराहरू सुन्यौँ। आफ्नो एकदम इम्पोर्टेन्ट कुराहरू थिए। यो पल एकदम बिर्सिन नसकिने याददायक पल छ। हामीले सुनसान तनमन लगाएर कुराहरू सुन्यौँ, जुन कुराहरू एकदम भावुक, सेन्टी अनि रोमान्टिक कुराहरू थिए, सुनेर हामीले मजा लुट्यौँ भन्नुपर्छ। त्यो समय त चाहेर पनि कसैले पनि बिर्सिन सक्दैन। त्यो क्षण टाइम टाइम सम्झिन चाहन्छु। यो समय भनेको चाहिँ त्यो दिनको लागि मात्रै केही क्षण थियो होला, तर यो जिन्दगीभरको लागि एकदम पर्मानेन्ट छवि बनेको छ, जुन हाम्रो मन, मुटु अनि आँखामा बसेको छ। कहिले पनि चाहेर पनि बिर्सिन नसकिने समय भएको छ।
No, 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 no.
बिचमा चाहिँ एक रमाइलो पल भएको थियो, जुन गोकुल सरले हाम्रो आरएफओ सरलाई डेडिकेट गरेर एउटा गीत, मिठो गीत गाउनुभएको थियो। त्यो गीतलाई मैले छुटाउन चाहेन, यसमै समावेश गराउन चाहेँ। अब गीत सुनौँ हामी।
चौतारीमा परेको छायाले रोइने गरायो आर्यफोको न्यानो मायाले। हे कोलपुर आइयो भेटघाट भयो कम्पनी कम्पनीको कम्पनीमा धेरै साल बसियो काम गर्नलाई, कम्मर कसियो चौतारीको सबैसम्म यही माया लाइँदैन सरको जस्तो, त्यो माया पाइँदैन चौतारीको सरको छायाले। रोइने गरायो आर्याफोको न्यानो मायाले। छुट्टिँदा चाहिँ नराम्रो परेछु चौतारीको